नजन्मेको भए।
त्यही शब्द प्रयोग गरेको छ रैती।
अनि तपाईँहरूले जे शब्द प्रयोग गर्दा पनि हुने बुधराज यार, तपाईँले चाहिँ के कुरा गरे भन्नु न।
हावा के कुरो गरे तपाईँले? को त तपाईँ रैती? को को रैती? जापानिज रैती? दुबईमा भएको रैती?
नेपाली शब्द हो
चाहिने कुरो गर्नुपर्छ। कस्तो चाहिँ बुद्धि दिएर पठाएको छ त्यो मान्छेले? यस्तो नि क्वेसन नसोध्नुहोस् भने होइन, मैले नसोध्नुहोस् क्या, मलाई यिनीहरूको व्याख्या टिप्पणी गर्नु छैन।
क्वेसन। तपाईँले चाहिँ अब होइन,
म सबैभन्दा बढी घृणा गर्छु।
एउटा कुरा त मान्नुहुन्छ नि, एउटा कुरा त मान्नुहुन्छ नि, एउटा कुरा त मान्नुहुन्छ नि त।
कारण मेरो सुन्नुहोस्, घृणा गर्छु म, सुन्नु न, फेरि पिछा उठेर झापु दिन्छु नि मैले। तपाईँ बढ्ता पहिला कुरो सुन्नुहोस्, होइन भने बन्द गर्नुहोस्, तपाईँले रेकर्ड गर्नु पर्दैन। तपाईँलाई के मतलब? तपाईँलाई चाहन्छ अगर हाथु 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 तिनचोटि।
बलिदानको अपमान नगर्नुहोस् न, त्यो त मिल्दैन नि। तपाईँले त्यस्तो गर्न मिल्छ तपाईँले जिम्मेवार मान्छेले?
मैले जबसम्म त्यो शहीद परिवारको मान्छेले यिनले जे भनेर सडकबाट उठाएर लिएर आएको थियो, पाउनुहोस् यहाँ पहिला, हेट फेरि कस्तो काइते कुरो र बिचा प्याच बोलेको छ मान्छे।
जसको बलिदानीले सत्तामा बसेकाहरूले गलत गरे उनीहरूलाई गाली गर्नुहोस् बरु क्या,
अहिले तपाईँ टिकटक काटेर लिएर गएर मान्छेले बिगारिदिन्छ कुरो, हामीले भन्न खोजेको कुरो दिनु पर्दैन।
किन बिगार्छन् भन्नुहोस् न। तर तपाईँ अपमान गर्दै हुनुहुन्छ क्या, शहीदलाई अपमान गर्दै हुनुहुन्छ, त्यो पाइन्छ?
अनि के बिचा प्याच गराएको त हो, पर्दैन, भन्नु पर्दैन त्यस्तो। को शहीद?
तपाईँले गर्न पाउँछ?
जम्मा चारवटा शहीद मेरा चारवटा, लखन थापा छोड्दा पाँचवटा, छैटौँ मर्या बसले।
बलिदानलाई अपमान गर्न पाइन्छ?